ल बैलगाडा, दुईवटा अगाडिको बैल हो अनि त्यो गाडा हो, त्यही भएर बैलगाडा भनेको। र नेपालगञ्जमा टाँगाहरू पहिला बेस्सै चल्थ्यो, आजभोलि त्यति चल्दैन भन्ने सुन्थ्यो, तर पनि त्यो पनि टाँगा हो, एक प्रकारको टाँगा, घोडाले तान्ने। अहिले हामी आइपुग्यौँ नेपालगञ्जको भाटभटेनी। यहाँ पनि एउटा भाटभटेनीको सोरुम छ। ठ्याक्कै आएको छ अहिले डोडे गाउँ, नाम पनि के छ डोडे, डोडे गाउँ। ल डोडे, ढोडे गाउँ, डोडे। ठ्याक्कै राइट now अहिले हामी चाहिँ कोलपुरको चौरा आइपुगेछौँ। त्यही हो कोलपुरको चौरा भनेको चाहिँ त्यो कोलपुर रोड। म अस्ति आउँदाखेरि बसेको होटल पनि यहीँ नजिकै छ, कोलपुर रोड हो। लामो समयपछि आएको भएर बाटो चाहिँ धेरै चौडा बनाएको रहेछ। बाटो चाहिँ एकदम राम्रो छ है। यहाँ यी होटल चेन्ज पनि रहेछ, OYO hotel change रहेछ, वर्ल्ड वाइड छ यो होटल। यहाँ पनि गर्मी महिनाको लागि युज हुने वाटर पार्क। ठ्याक्कै अहिले हामी चाहिँ आइपुग्यौँ राजा एयरपोर्ट, नेपालगञ्जको एकमात्र एयरपोर्ट यही हो, राजा एयरपोर्ट। लायन शान्ति परिवार प्रवेशद्वार यहाँ छ। एयरपोर्ट जाने मान्छे तर छिर्नु पऱ्यो। नेपालगञ्जमा टाँगाहरू पहिला बेस्सै चल्थ्यो, आजभोलि त्यति चल्दैन भन्ने सुन्थ्यो, तर पनि त्यो पनि टाँगा हो, एक प्रकारको टाँगा, घोडाले तान्ने। सो अहिले हामी आइपुग्यौँ नेपालगञ्जको भाटभटेनी। यहाँ पनि एउटा भाटभटेनीको सोरुम छ, शाखा छ नेपालगञ्जको भाटभटेनी, तर खासै चहल पहल रहन्छ। अहिले हामी ठ्याक्कै आइपुग्यौँ कारकादो पुष्पलाल चोक। आज हामी अगाडि जान्छौँ सिधै। ठ्याक्कै हामी आइपुग्यौँ चार बाहिनी। चार बाहिनीबाट हामीले फनक्क लाएर घुमेर हामी जानुपर्ने हुन्छ। यहाँबाट मेवा लिएर गएर यो चाहिँ हाम्रो कर कार्यालय रहेछ होइन, राजस्व कार्यालय रहेछ। हामीबाट सिधै यहाँबाट यो हुलाकी मार्ग भन्छ यसलाई होइन, हुलाकी मार्ग भएर गइन्छ। अब धेरै समय लाग्दैन, थोरै समय पुगिहालिन्छ। यो मेवा चाहिँ डेङ्गीको चाहिँ एकदम दबाई नै यही हो, दबाई नै हो भन्ने बुझ्यो। हामी लाग्दैछौँ हुलाकी राजमार्ग हुँदै बर्दियाको शान्तिपुरतर्फ। अहिले हामी इन्ट्री गरिसकेका छौँ परसपुर। यो चाहिँ परसपुर पर्छ, भृकुटीनगर सकिएर परसपुर। ठ्याक्कै आएको छ अहिले डोडे गाउँ, नाम पनि के छ डोडे, डोडे गाउँ। ल डोडे, ढोडे गाउँ, डोडे, ढोडे। ल ढोडे गाउँमा पुरै झन्डै झन्डा छ यहाँ ढोडे गाउँमा चाहिँ। मुस्लिम बाहुल ठाउँ रहेछ यो, परिचय त्यसरी दिएको छन्। You can see here झन्डाहरू ल हेरौँ, कतै रातो कतै के अरे निलो हरियो, सेतोमा हरियो झन्डा। यो टोली पुरा बोल्छ हेर्दा चाहिँ कसको माछा पर्ने हो। यो टोली चाहिँ कडा टोली जस्तो छ, पुरै टोयोटामा फुल लोड भएर आएको। ल बैलगाडा, दुईवटा अगाडिको बैल हो अनि त्यो गाडा हो, त्यही भएर बैलगाडा भनेको। हामी आइपुगेको छौँ सैनिकको वीरपुर, सैनिक त्यसपछि वीरपुर। यहाँ चाहिँ प्राय भुपूहरू आएर बसेको भएर चाहिँ एक ठाउँ ठाउँको नाम सैनिक हो। त्यो पहिला बस्ती बसाल्दाखेरि यहाँ भुपूहरू ल्याएर बसालेको भन्ने कुरा छ होइन ठुल्बा, त्यही होइन? अनि यहाँ चाहिँ सैनिकमा चाहिँ वीरपुर, बहादुरपुर यस्तो पुरहरू नाम छ यहाँ। यो चाहिँ वीरपुर हो। यहाँ अधिकांश भुपू सैनिकहरू छन् यहाँ बसाइ। हेलङ्गु पुलमा अब हामी हेलङ्गुपुर जाँदैछौँ। अब हामी नाका, शान्तिपुरको नाका छिरिसक्यौँ। बस।
शान्तिपुर प्रवेश। अब हाम्रो यहाँ चाहिँ नम्बर सुरु सिस्टम हुन्छ, नम्बर सुरु भइसक्यो। यो कति नम्बर खुलो गऱ्यो?
48।
48 नम्बर है। अब हाम्रो चाहिँ 115 नम्बर हो, 113 नम्बर हाम्रो चाहिँ। आइपुग्यो। अब यो नम्बर गर्न सुरु भयो। अब हाँसको बच्चा खेल्ने नम्बर गर्ने। कुन चाहिँ यो हो? ए, 16 नम्बर पहिला यहाँ थियो। यहाँनिर खै त्यहाँ गयो, कता कता गयो? बाटो यस्तै रहेछ। ल, ठ्याक्कै हामी आइपुग्यौँ शान्तिपुरको 13 नम्बर। मेरो ठुलो मामी 10 नम्बर त।